जिन्दगी सिमलको भुवा रहेछ। जति अग्लो बोटको टुप्पामा फले पनि एक दिन फ्याट्ट फुट्छ, भुर्र उड्छ। कहाँ पुग्छ कहाँ, न कसैले समाउन सक्छ, न केही लिएर जान पाउँछ। हावामा हराउँछ, बादलमा बेलाउँछ, आकाशमा अलप हुन्छ। फुलले मिठो बास्ना दिन्छ, त्यसको बोटसँग त त्यस्तै बास्ना आउँछ? अवश्य आउँदैन। त्यसका बोटमा काँडा हुन सक्छन्, खसरा बोक्रा हुन सक्छन्, अर मठिएका पात हुन सक्छन्, तर त्यसमै बास्नादार फुलहरू ढकमक्क फुलिरहेका हुन्छन्। भगवानलाई मान्छेहरू त्यही फुल चढाउँछन्, डाँठ चढाउँदैनन्। माला त्यही फुलको हुन्छन्, गलामा लाउँछन्, लाइदिन्छन्, पातको लाउँदैनन्, बोक्राको लाउँदैनन्, जराको लाउँदैनन्। किनकि फुलमा सुगन्ध हुन्छ, सौन्दर्य हुन्छ। अरू भागमा त्यस्तो कहाँ हुन्छ? आफ्नो फुलको त्यही सुगन्ध र सौन्दर्यले रुखको शोभा बढाउँछ। मात्र त्यही फुलको तागतमा त्यस बोटले बेहिसाब स्याहार पाउँछ, सम्मान पाउँछ, सबैभन्दा राम्रो ठाउँमा बास पाउँछ। म पारिजातको त्यस्तो भाग्यमानी बोट हुँ जसका हाँगामा फुलेको फुलले टोलैभरि मगमग बास्ना छरिरहेको छ, देशैभरि सुगन्ध फैलाइरहेको छ। मलाई त्यति भए के चाहियो?